कति बोल्यौँ के बोल्यौँ, जनताहरू सूचित हुनुभयो, एकदम खुस खुस। महिलाले के भन्दै थिइन्, म कान काटेर फालिदिन्छु र यो बालेन शाहले जित्यो भनेपछि भने अब देख्नुभयो र प्रत्यक्ष कति कति त्यहाँ महिलालाई कति गिज्याएर अनि जनताले कार्कीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा आमा पनि हुनुहुन्छ होइन, देशमा चुनाव गराएरै छाड्नुभयो होइन, गराएर चुनाव छाड्नुभयो, मतदान दिनुभयो, सौँप दिनुभयो, त्यसलाई पनि धेरै धेरै धन्यवाद।
मलाई के सन्देश छ तपाईँको तर्फबाट? अब निराश नहुनु होला,
सन्देश निराश नहुनु होला, हार नखानु होला, हारजित हुन्छ, हिम्मत ठुलो गर्नु होला, यही भन्न चाहन्छु ऋषि धमला सरलाई।
यो हारजित हुन्छ के? अब उहाँ पत्रकारितामा फेरि फर्किनको लागि के छ?
फेरि फर्किन आउनु पऱ्यो नि। ऋषि धमला एउटा रेमाटी मान्छे हुन् नि, त्यस्तो त भन्न खोजे होइन, ऋषि धमला राम्रै मान्छे हुन्छ, आउनुहोस् फेरि पत्रकारीमा बस्नुहोस्, हिम्मत नहार्नुहोस्, अर्को पटक पाउन्छ चाहन्छ। यस्तो कुरा होइन, जनता तपाईँले जनतालाई साथ दिनु भने जनताले तपाईँलाई साथ अवश्य दिन्छ।
यो रामदाई, ल स्वागत छ है।
हजुर धन्यवाद हजुरलाई,
के छ हालखबर दाइ?
एकदम आरामै छ, एकदम आरामै छ।
आराम हुनुहुन्छ नि?
नेपालको अहिले यो चुनावको माहौल पनि एकदम अति नै अगाडि बढेछ के।
जनताले सोचे जस्तै भइरहेछ।
ए जनता त अहिले, जनतालाई त हामीले लाटो भनेको थियौँ, जनता त अहिले यसपटक बाटो हुनुभयो, तपाईँ हामी बाटो हुनुभयो होइन, बाटो भएन जनताले अहिले कहाँसम्म पुग्यो हेर्नुभयो। जनताकै जित छ के, ए मन्त्रीको भन्दा पनि जनताको जित छ। देख्नुभयो जनताले चाहेपछि के के हुन्छ, के के गर्यो, नसोचेको काम पनि गर्यो जनताले, गरेन।
मै हुँ भन्ने नेताहरू पछारिरहेछन् होइन त?
ढले नै हुँ भन्ने नेताहरू बादशाहका बादशाह आएका होइन, पैसाका बोराका बोरा फालेर पनि तिनीहरूले केही काम भएन कि। जनता भेरो भयो भन्थे नि, जनता वास्तवमा भेरो होइन कि।
यसपालि साँच्चै जनता सचेत हुनुभएको रहेछ।
एकदम हाम्रो जनता नेपाली दाजुभाइ जनताहरू, हाम्रो जनता नेपालमा जति सम्पूर्ण जनताहरू बासी रहेछ, जनताहरू कुनै ठाउँमा पनि लाटो हुनु भएन। अहिले जनता सूचक भए र बाटो काम गरे, जनताले गर्न पनि पर्छ। जनताले चाहेको काम जनताले चाहेपछि जे पनि हुन्छ, जनताको माग पुरा गर्न सरकारको आधा दायित्व आग्रह गर्न चाहन्छु।
दायित्व हो। ल,
देख्नुभयो जनताले चाहेपछि के के भन्यो,
तपाईँ हामीले निकै भन्यौँ बोल्यौँ पनि होइन?
ए हामी कति बोल्यौँ के बोल्यौँ, जनताहरू सूचित हुनुभयो, एकदम खुसी पनि लाग्यो।
ल,
एकदम म आग्रह गर्न चाहन्छु जनताहरूलाई, सम्पूर्ण दाङवासीहरूलाई, सम्पूर्ण जनताहरूलाई म आग्रह गर्न चाहन्छु, सायद
सायद अहिले हामी जनता धेरै सचेत हुनु भएर नै यो परिवर्तन हो यो भनेको।
धेरै राम्रो सचेत हुनुभयो। र अहिले राजसभाको अहिले एकलोटे सरकार आएको छ, तर यिनी माग पुरा गर्न पर्यो। फेरि यो होइन कि जितेर माग पुरा गर्न पर्यो र संविधानको गठन राम्रोसँग गर्न पर्यो र बालबालिकाहरूले राम्रो शिक्षा पाउन्, व्यवसायमा पढे लेखेको मान्छेले नोकरी पाउन्, यही भन्न आग्रह गर्न म चाहन्छु।
ल, भनेपछि अहिले तपाईँ हामी सबैजना एकदम खुसी छौँ होइन त?
एकदम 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 एकदम
जनता सबै खुसी छन्, जे गरिरहेछन् जनताले धेरै राम्रो गरिरहेछन्।
जनताले गरिरहेका छन्। म ए झन् झापाको अवस्था त अब बालेन शाहले त अब भनी यो एउटा महिलाले के भन्दै थिइन्, म कान काटेर फालिदिन्छु र यो बालेन शाहले जित्यो भनेपछि भने अब देख्नुभयो र प्रत्यक्ष कति कति त्यहाँ महिलालाई कति गिज्याएर अनि जनताले बोलेको छ।
झापाको अवस्था के भइरहेछ त?
त्यस्तो बोल्न हुँदैन कि। एउटा हिम्मत के बालेन शाहकै अमेरिकाको अनि नागरिकता भएको मान्छेहरू नेपालको नाम मान्छे हो नि, नेपाली हो नि, के कुनै ठाउँबाट लड्न सक्ने भने आफ्नो आँट हिम्मत हुनु पऱ्यो कि।
त्यस्तो धेरै धेरै हेरियो होइन त हामीले? हो नि, हुनु पर्यो।
नेपालमा नेपालै त हो झापा, के बालेन शाह के इङ्ल्यान्डको मान्छे आएर के अनि चुनाव लडेको हो र? बालेन शाह त नेपालकै हो नि।
होइन, यो चुनाव को हल्ला हुँदै गर्दा पनि जब जब चुनाव हुँदैछ भन्ने थाहा पाएपछि कतिपय मान्छेले चुनाव भयो भने र सुशीला कार्कीले चुनाव गराइन् भने म देशै छोडिदिन्छुसम्म पनि भन्ने मान्छेहरू आए।
सम्पूर्ण जनताले चाहन्छु सुशीला कार्की आमा हुन्छ, एउटा आमा हुन् होइन, आमा हुन्, राम्रो काम गर्नुभयो, आफ्नो आफ्नो संहिताहरू आफ्ना पाटनाहरू।
हामीले पनि धेरै पटक खबरदारी गऱ्यौँ यहाँदेखि पनि होइन त?
सुशीला कार्कीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा आमा पनि हुनुहुन्छ होइन, देशमा चुनाव गराएरै छाड्नुभयो होइन, गराएर चुनाव छाड्नुभयो, मतदान दिनुभयो, सौँप दिनुभयो, त्यसलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु म।
जलिरहेको देशमा
चलिरहेको देशमा एउटा जेनजी आन्दोलनमा सहारा केही पनि थिएन, एउटा सुशीला कार्की सहारा बनेर प्रधानमन्त्री बन्नु भएको थियो 6 महिनाको लागि।
थिएन
तर उहाँलाई म धेरै धेरै धन्यवाद आग्रह गर्न चाहन्छु।
हो नि, सबै जनताले उहाँलाई धन्यवाद दिनै पर्छ, उहाँ धन्यवादको पात्र हुनुहुन्छ हो नि।
दिनुपर्छ, किनभने त्यहाँको एउटा शिक्षक पनि, एउटा पढे लेखेको मान्छे पनि हुनुहुन्छ, एउटा वकिल पनि मान्छे हो होइन। त्यहाँले आखिरीमा 6 महिना जेनजीलाई कहाँसम्म पीडित थियो, जनताहरूलाई कहाँसम्म पीडित थियो, यिनी नेपाली काङ्ग्रेस एमालेका कर्ताहरूले त के बनाएको थिए हाम्रो नेपालमा काठमाडौँमा के बनाएको थिए, कसैले साथ दिएको त थिएन नि। अहिले सुशीला कार्कीले दिनुभयो नि त, चुनाव गराउनु भयो, व्यवसाय गराउनु भयो, अब परिवर्तनको बाटो बनाउनु भयो होइन।
चुनाव गराउनु भयो, सबै जनताहरूलाई चाहिँ एउटा अब परिवर्तनको बाटो खुल्दैछ भन्ने लागिरहेछ।
त्यसले भनेका जो त्यसले भन्नुभएको थियो त्यो काम गर्नुभयो, त्यसलाई धेरै धेरै आग्रह गर्न चाहन्छु।
जनताले जे चाहन्थे, जस्तो चाहन्थे त्यही हिसाबले देश चुनाव भइरहेको छ।
त्यही भइरहेछ। जो पीडितहरू छ त्यहाँहरूले पनि अलिकति त्यहाँहरूलाई पनि राज्यसभा आएर जो पीडितहरू छन् उहाँलाई एकदम अगाडि लिएर अधिकार दिलाउने काम गर्नु पर्यो र अनि
अब उहाँहरूलाई चाहिँ अधिकार दिलाउने, हक अधिकार दिलाउनेतिर लाग्नुपर्छ। देशमा सुशासन, निकास, विकासको पनि अब एउटा ट्र्याकमा हाम्रो देश जानुपर्छ बिस्तारै।
बास। हजुर हजुर,
यति बेलै हामी सबै कुरा नभनौँ, देश एकदम एकदम
नभनौँ अब कुनै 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 परेछ भनेपछि भन्ने काम भन्ने।
सबै ठाउँबाट नतिजा पनि आइसकेको छैन, कति ठाउँमा बाँकी छ होइन।
हजुर,
अनि तपाईँ यो ऋषि धमलाको चुनावी नतिजा हेरेर
ऋषि धमलाको त अब कुरै नगरौँ त्यहाँले।
लास्टै बिजोग भएन, बिजोग भयो नि यार।
त्यो लास्टै बिजोग हो नि। मैले त्यसलाई बारम्बार पहिले भनेको थिएँ, चुनाव नलड्दाखेरि हुन्छ कि आफ्नो ठाउँमा बसेको त ऋषि धमलाले भइहाल्थ्यो, के चुनाव लड्न परेको थियो?
हेर्नु त 6 भोटमा
त्यही
के भयो चुनाव। आफू पनि उनी घर दैलो कार्यक्रममा पनि निकै धेरै उखु बोक्ने काम गर्नुभयो बिचरा,
जनताहरू अहिले लाटा भएन नि त, जनताहरूले पार्टी हेरे सबै गर्नुभएको छ।
भारी बोक्नुभयो, जेरी हाल्नुभयो, अब जनता भेट्न साथ हातमा समातेर रोइहाल्नुभयो, धेरै माया देखाउनु भयो। तर जनताले किन माया देखाएन ऋषि धमलालाई?
जनताले नयाँ देखाउने कस्तो छ भने चाहिँ अहिले जनताको सोच समझ के छ भनेपछि अहिले राज्यसभा ल्याउँ भनेको एउटा जनताको चाहना हो, एउटै पार्टी ल्याउँ भने।
एउटा पार्टीलाई अगाडि बढाउनु चाहना हो।
अब हेर्नु न तपाईँको अब जेनजी आन्दोलन बिचराहरू कति पीडितका छन्, कति के गरेका छन् होइन। कुनै पनि एउटा आम व्यक्तिहरू केटाहरूले जनताको घरमा अनि पढेको छ भनेपछि अनि आम व्यक्तिले एउटा नोकरी पाएको छैन। एमाले काङ्ग्रेसका मात्रै नेताहरूले अनि एउटा पिउनदेखि ठुला अफसरसम्म लागेका छन्। आम जनताका छोराहरू पनि त्यति पढेका छन् नि त। म यति आग्रह गर्न चाहन्छु कि अब बिस्तारै यो गठबन्धन बनाउनु पर्यो र
ऋषि धमलालाई के सन्देश छ तपाईँको तर्फबाट? अब निराश नहुनु होला,
सन्देश निराश नहुनु होला, हार नखानु होला, हारजित हुन्छ, हिम्मत ठुलो गर्नु होला, यही भन्न चाहन्छु ऋषि धमला सरलाई।
यो हारजित हुन्छ कि अब उहाँ पत्रकारितामा फेरि फर्किनको लागि के छ?
फेरि फर्केर आउनु पऱ्यो नि। ऋषि धमला एउटा रेमाटी मान्छे हुन् नि, त्यस्तो त भन्न खोजे होइन। ऋषि धमला राम्रै मान्छे हुन्छ, आउनुहोस् फेरि पत्रकारीमा बस्नुहोस्, हिम्मत नहार्नुहोस्, अर्को पटक पाउनुहुन्छ चाहन्छ। यस्तो कुरा होइन। जनता तपाईँले जनतालाई साथ दिनु भने जनताले तपाईँलाई साथ अवश्य दिन्छन् एक दिन।
यो होइन, जनताको सेवा भन्ने कुरो चुनावै लडेर चुनावै जितेर मात्रै पनि हुँदैन, चुनावमा हारजित हुन्छ, यो लडाइँ हो
भएन भएन चुनाव जनतालाई कुनै कुनै कामबाट पनि जनतालाई माया दिनु पऱ्यो कि।
पर्यो।
हेर्नुहोस्, हाम्रो एउटा दाङवासीमा एउटा भोजराज थापा दाङको एक नम्बर
भनेपछि ऋषि धमलालाई तपाईँको सल्लाह
सल्लाह सुझाव के दिन चाहन्छु भने चाहिँ ऋषि धमलालाई फेरि आफ्नो कुर्सीमा आउनुहोस्, पत्रकारी समस्यामा आउनुहोस्। किनभने चाहिँ एकपटक हार्यो भने चाहिँ अर्को पटक त तपाईँले अवश्य जनतालाई साथ दिनु भने चाहिँ अवश्य तपाईँले भोट पाउनुहुन्छ र तपाईँलाई जनताले अत्यधिक बहुमतले विजय बनाएर पठाउनुहुन्छ। एउटा हरेस नखानु होला।
हरेस नखानु होला,
एउटा बिचरा एउटा महावीर पुन सर हेर्नुहोस् त, म्याग्दीबाट लड्नु भएको छ, कति हेर त एउटा खर्च नगरेर घर दैलोमा गएर त्यहीँ खाना खाएर त्यहीँ बसेर त्यहीँबाट उठ्नु भएको छ। कस्तो नि त्यहाँको अनि जनताले अनि पठाउनु भएको छ, पठाउनु भएको छ र पठाउनु पर्यो।
गजब गजब भइरहेछ, गजब गइरहेछ है। पर्यो पर्यो।
एउटा महावीर पुन भनेको एउटा वैज्ञानिक मान्छे हुन्छ नि त,
र हाम्रो यता बालेन शाह र झापामा केपी ओलीको प्रतिस्पर्धा एकदम खतरनाक गइरहेको छ। यद्यपि अहिलेसम्म त्यहाँको मत परिणाम गर्न सकिसकेका छैनन्।
एकदम खतरा हो नि त। यो भनेको एउटा आँट हिम्मत भएर साहसिलो भएर लड्न जानुभयो नि त।
र कतिजनाले चाहिँ अब कानै काटिदिन्छु भने, कतिजनाले चाहिँ बालेन शाह
बिहाई गर्दैन पनि भनेका छन्
चुनाव लड्न झापा गए भने होइन, ती मान्छे कसैले यो नेपालै छोडिदिन्छु भनिरहेको थिए।
हेर्नु।
अहिलेको यो माहौलमा के तिनीहरूलाई के सन्देश छ त्यस्तो
कहिले पनि कोही उठ्न आउँछ भनेपछि सानो व्यक्तिहरू आउँछ भने चाहिँ ठुलो व्यक्ति आउँछ, सानो व्यक्ति आउँछ, पैसाको घमण्डी नगर्नु होला र जनतालाई माया दिन पर्यो के, माया दिन पर्यो जनतालाई, जनताबाट सर्ट सापट हुनु पर्यो, जनतालाई माया दिन पर्यो, जनताको मर्म बुझ्न पर्यो, अनि बल्ल अनि जितिन्छ।
नगर्नु होला। यदि
अनि गु खाए कान काट्दिन भनेर अनि कसैले अनि हार्छ, जनता के लाटो छ र?
के अब तिनीहरूले देश छोड्न सक्छन्, गु खान सक्छन्, कान काट्न सक्छन्?
आफ्नो नै उनी पनि हाम्रा नेपाली दाजुभाइ देश
त्यही भएर बोल्नुभन्दा अगाडि अलिकति संयमित भएर त बोल्नु पर्यो नि त।
हाम्रै नेपालकै हुनुहुन्छ। त्यहाँलाई त बोल्ने बेला सभ्यता भएन कि, त्यहाँको बोल्ने सभ्यता भएन। मैले भने नि यही जिब्राले गु भात खान्छ, यही जिब्राले नि घिउ भात खान्छ कि, जिब्रो लटपटाउनु भएन नि त।
खान्छ नि।
जनतासँग माया देखाउनु पर्यो र जनताको मुख उज्यालो हुन गराउनु पर्यो त कहिले पनि जनतालाई निराश पार्नु भएन कि, यो भन्न चाहन्छु म।
तपाईँले जनतालाई माया देखाउनु भएको भए, जनताले चाहे जसरी तपाईँ अगाडि बढ्नु भएको भए आज यो सब हुँदैन थियो नि त।
हजुर बास कुरै छ नि, राम्रो काम यतिसम्म तपाईँको अब झापाबाट चार चार पटक अनि जितेको छ नि। झापाका जनताहरूले आखिरीमा केपी शर्मा जीलाई चार चार पटक जिताएर काठमाडौँ पठाएको त हुन् नि। कारखानाहरू बन्द गर्ने होइन, कारखानाहरू सबै बन्द गर्ने, जनताहरूलाई निराश पार्ने, अनि त्यसरी देश अनि चल्छ।
त्यो त हो, हामी यो विषयमा अलिक पछि कुरा गर्नेछौँ दाइ, होइन? र अर्को कुरा दाइ, हामी अहिलेलाई धेरै लामो नबोलौँ, एकदम छोटो छोटो गरौँ।
छोटै मिठो बोलौँ।
र अर्को अब सबै देशको सबै ठाउँबाट नतिजा आउन पनि बाँकी छ।
तर अहिले सम्पूर्ण दाजुभाइहरू विदेशमा रहनु भएको सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू धेरै अति खुसी हुनुहुन्छ, हामी खुसी छौँ। किन भनेपछि अहिले तपाईँको अहिले देशको अहिले परिस्थिति हेर्नमा होइन कस्तो हाल छ, जनताहरू कति रोएका छन्, तर त्यही पनि हामी खुसी छौँ। नेपालकोमा हेरेर हामी खुसी छौँ। परिवर्तन पार्न परेको, सधैँभरि विदेश बसेर त सुहाएन नि, भएन नि, कति दिन बसौँला।
परेको ल यसो
आफ्नो आफ्नो देशमा गर्ने पनि त अनि हामीलाई देशमा गर्ने पनि त जनतालाई पनि चासो दिनु पऱ्यो नि, चान्स दिनु पऱ्यो नि,
अब सबै जनताहरूमा आशा पलाएको छ, आशा पलाएको छ, यसपालिदेखि आशा पलाएको छ।
आशा पलाएको छ नि, चान्स दिनु पऱ्यो नि।
हामी अलि पछि पनि यो बारेमा कुरा गर्नेछौँ दाइ, होइन? यसो गरौँ, आज हामी यसो गरौँ दाइ, हाम्रो नेपालको सबै ठाउँबाट चाहिँ नतिजा आउन बाँकी छ, होइन?
गरौँ धेरै छ।
धेरै बाँकी छ, त्यो भएर हामी अहिलेलाई यति नै गरौँ।
तपाईँको मध्यपश्चिम त अझै भएकै छैन, भोट अझै पनि आउँछ होइन।
पछिल्लो भिडियोमा फेरि हामी भेट्नेछौँ दाइ, हुन्छ?
हस्, धन्यवाद, धन्यवाद।
हस् त दाइलाई।